तपाईँहरू हिम्मतवाला भएर चाहिँ टुचनमा काट्नुहोस् क्या, त्यो सुतिराखेको नजिकैमा चाहिँ कहिले पाइप नकाट्नुहोस् क्या। यो भनेको तपाईँको आमाको बाउको तपाईँको सन्ततिको घाँटी रेट्नु भएको छ, उहाँहरूको घाँटी छिने बराबर भएको हो नि त यो त।
यो एक पुस्तालाई होइन सातौँ पुस्तालाई पनि उनीहरूको चाहिँ त्यो भलो चाहिँ हुँदै हुँदैन क्या, त्यो सराप लागि नै रहन्छ।
तपाईँहरू जहाँ अप्ठ्यारो छ नि, अप्ठ्यारो टुचनमा बाँधेको पाइप छ, त्यहाँ गएर त्यो पाइप काट्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ भने है, यदि तपाईँहरू यदि बहादुर हुनुहुन्छ, त्यस्तो त्यस्तो काट्ने सक्नुहुन्छ भने तपाईँहरूले त्यो सजिलोमा सुतेको लडाइराखेको पाइप नकाट्नुहोस्। तपाईँहरूलाई च्यालेन्ज छ।
दर्शकवृन्द, यतिखेर हामी यो पटनालीमा आइपुगेका छौँ र यहाँ माथि पाइप काटेको भन्ने सबैलाई थाहा भइसकेको छ। यही विषयमा कुराकानी गर्नेछौँ। सङ्गीता दिदीज्यू नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्ते भाइ, नमस्ते। हजुर एकदमै आरामै भन्दा पनि चाहिँ अहिले चाहिँ हामी चाहिँ यो धरान 17 को पटनालीमा आएको छौँ होइन। विशेष गरी चाहिँ हामी किन आएको छौँ भन्दाखेरि चाहिँ जति पनि लाखौँ श्रमदाताले विस्तार गरेको छोडिएको पाइपहरूलाई चाहिँ जस्तै कि जडान गरेर फिनिसिङ वेमा पुर्याउनु हुने टिमहरूको लागि दाताहरूले दिनुभएको होइन खर्च पानीले चाहिँ खाना बनाइदिनु भन्ने खालको उहाँबाट चाहिँ रिक्वेस्ट आएपछि उहाँहरूको लागि चाहिँ बेलुकाको खाना बनाउन हामी आइपुगेका छौँ होइन। यसकै ठाउँबाट यता मासतिर हाम्रो पाइपहरू पनि क्षति भएको छ भन्ने सुनेको छौँ, देखेको छौँ होइन भाइ। यति धेरै दुःख लागेको छ।
जस्तै त्यो भिडियो देख्नुभयो होला नि, जुन तीन ठाउँमा काटिएको पाइप, यहाँनिर लाखौँभन्दा बढीको आर्थिक सहयोग, श्रम होइन, यति धेरै पसिना, खुन पसिना बगेको छ।
हजुर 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 त्यही त।
कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू पनि त्यो भिडभिडमा हिँड्नु भयो होला, पाइप तान्नु भएको होला।
त्यो भनेको भाइ एकदमै एकदम एकदम दुःखदायी कुरा हो होइन। अब त्यो पाइपले चाहिँ एक ठाउँ मात्रै होइन, तिन ठाउँ काटेको छ एउटै ठाउँलाई होइन। त्यो भनेको यहाँ धरानको मात्रै नभएर सिङ्गो देशले नै जस्तै कि विभिन्न ठाउँ ठाउँबाट विदेशिनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आमा बुवाहरूले होइन, खाइ नखाइ हुन्छ नि, एउटा छाक काटेर भए पनि एउटा सहयोग गरेर एउटा धरानको विकासको लागि, धराने काकाको अवस्थालाई चाहिँ होइन निर्मूल पार्नको लागि भनेर एउटा सहयोग गर्नुभएको पैसाले होइन, त्योले गर्दाखेरि लाखौँ ठाउँ ठाउँबाट पनि जम्मा भएर श्रमदानबाट विस्तार गरिएको पाइप होइन।
हजुर।
फर्स्टचोटिको उसलाई कति दुःखले कति समस्याले सेकेन्डचोटिलाई अब पहिलेको विस्तार अनुसार अलिक सहज भयो भने फर्स्टमा त झन् धेरै धेरै गाह्रो थियो क्या। त्यो गाह्रो अवस्थाको उसलाई पनि अब यसरी काट्ने होइन, फुटाउने काम गर्नुहुन्छ। त्यो भनेको धरानको मात्रै होइन, यो भनेको सारा संसारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको, विशेष गरी जहाँ जहाँ नजिक हुन्छ त्यहाँ त्यहाँ पाइप काटिराखेको छ होइन। त्यो भनेको चाहिँ कस्तो गरेको भने चाहिँ हामी त यङ छँदैछौँ, हामीले गर्ने काम त गरेको हुन्छ, तर त्यो नजिक सजिलो काममा चाहिँ अब चाहिँ नजिकमा आयो भनेपछि टाढा टाढाको दाजुभाइ दिदीबहिनीहरू आमा बाउहरू आएर होइन त्यो ठाउँमा श्रम गर्नुभएको छ क्या। उहाँहरूको घाँटी छिने बराबर भएको हो नि त यो त। यो भनेको पाइप भने एउटा धरानलाई मात्रै होइन कि धरानलाई होइन, अब राम्रो काम गर्ने मान्छेको चाहिँ विरोध गर्नुभएको होला होइन, राम्रो काम गर्ने मान्छेलाई चाहिँ हो त्यो गर्नुभएको होला, तर त्यो कहिले बिल्कुल होइन है।
हर्क साम्पाङ मन नपराउने मान्छेले त्यसो गरेको हो कि?
त्यो तपाईँहरू चाहिँ भ्रममा पर्नुभएको छ। तपाईँहरूले चाहिँ यो संसारभरि नै होइन जति पनि श्रमदानबाट जोडिनु भएका आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको होइन, अनि ठाउँ ठाउँबाट खाइ नखाइ सहयोग रकम प्रदान गर्नुहुने होइन, धरानको विकासको लागि गर्नुहुनेको घाँटी छिनबाट पनि गर्नुभएको हो होइन। तपाईँहरू यदि सक्नुहुन्छ भने होइन, यदि तपाईँहरू त्यस्तो विकासलाई होइन धार हान्ने, अब खानेपानी जस्तो जटिल कामलाई पनि एउटालाई पनि तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने त्यो सजिलोमा नकाट्नु। तपाईँहरूलाई म एउटा के च्यालेन्ज दिन्छु भने तपाईँहरू जहाँ अप्ठ्यारो छ नि, अप्ठ्यारो टुचनमा बाँधेको पाइप छ, त्यहाँ गएर त्यो पाइप काट्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ भने है, यदि तपाईँहरू यदि बहादुर हुनुहुन्छ, त्यस्तो त्यस्तो काट्ने सक्नुहुन्छ भने तपाईँहरूले त्यो सजिलोमा सुतेको लडाइराखेको पाइप नकाट्नुहोस्। तपाईँहरूलाई च्यालेन्ज छ। तपाईँहरू त्यस्तो के अरे हामीलाई विकास चाहिँदैन, हामी के अरे राम्रो हामी चाहँदैनौँ, हामीलाई नराम्रो भने तपाईँहरू जस्तै कि यत्रो 15-20 जनाको ग्रुप हुनुहुन्छ जुन टुचनमा काम गर्नुहुने दाजुभाइहरू होइन, कति सोझो कति इमान्दारहरू हुनुहुन्छ, उहाँले गर्नुभएकोमा बरु तपाईँहरू हिम्मतवाला भएर चाहिँ टुचनमा काट्नुहोस् क्या। त्यो सुतिराखेको नजिकैमा चाहिँ कहिले पाइप नकाट्नुहोस् क्या। यो भनेको तपाईँको आमाको बाउको तपाईँको सन्ततिको घाँटी रेट्नु भएको छ होइन। खानेपानी जस्तो कुरा भनेको होइन, जस्तो सुकैलाई पनि बरु एकछिन थातेर हामी बाँच्न सकिन्छ होला, तर पानी बिना बाँच्न सकिँदैन क्या। मान्छे त एउटा धर्म पनि गर्नुपर्छ नि।
होइन र?
ती धेरैले श्राप गरिसके त्यो मान्छेलाई होइन।
होइन त मान्छे त जब चेतना हुन्छ तब आफ्नो अस्तित्व आफ्नो पहिचान खोजिन्छ नि, म को हो भन्ने कार्य त बुझ्नु पर्यो नि त होइन। त्यो त अब गु खानेले त होइन होला, त्यो मान्छेको दिमाग बिग्रेकोले त होइन होला। दिमाग बिग्रेकोले त खोजी खोजी कहाँ कहाँ सजिलो छ कहाँ कहाँ के छ त्यो त काट्दैन होला त। दिमाग बिग्रेको मान्छेले त गएर रुखहरू होला काट्ला, जे पनि काट्ला होला, तर गएर सजिलो ठाउँको पाइपै चाहिँ काट्दैन। यो भनेको बुद्धिजीवी मान्छे, विरोधी मान्छे, विकास नचाहने मान्छे, एकदम पापी दुष्ट मान्छेले गर्नुभएको हो क्या यो, होइन?
त्यही त, सदा चाहिँ खुकुरीहरूले काट्थे, यसपालि आरी नै लिएर सही कि सही हानेको छ भन्ने कुरो भयो।
अनि खुकुरीले नसकेपछि चाहिँ आरी लिएर, मलाई त जबसम्म लाग्छ त्यो आरा लिएर आउने मान्छे पनि त्यो हुन्छ नि एउटा फलाम काट्ने फलाम भने चाहिँ त्यो के हुन्छ नि एउटा ह्याक्सो जस्तो हो, त्यस्तो जस्तोले चाहिँ काटिएको छ क्या त्यो।
याक्सो ठुलो आरा होइन, आरी सानो खालको आरी हुन्छ नि, सानो सानो काठहरू काट्ने त्यो खालको हो।
हो त्यो ह्याक्सोले मसिनो मसिनो रेटिएको छ, त्यो चाहिँ ह्याक्सोले काट्नु भएको छ क्या। त्यस्तो दुःख नगर्नु क्या होइन, त्यो भनेको महादुःख हो, त्यस्तो नगर्नु। तपाईँहरू यदि सक्नुहुन्छ, म जति पनि श्रमदाताहरू विकासलाई म च्यालेन्ज गर्छु, विरोध गरेर भन्न सक्नुहुन्छ भने जुन बाहुने भिरतिर झुन्डिराखेको पाइपलाई काट्नुहोस् होइन, टुचनमा तन्किराखेको पाइपमा गएर चाहिँ काट्नुहोस् न, तपाईँलाई च्यालेन्ज। त्यो सुतिराखेको होइन, लडाइराखेको सजिलो ठाउँमा पाइप काटेर तपाईँले कहिले पनि कदापि पनि आफैले आफैलाई राम्रो चाहिँ गर्नुभएको छैन क्या, होइन भाइ? त्यस्तो भइराखेको छ,
जस्तै फायर लाइन बनिसकेपछि यो खालको घटनाहरू घट्न थालेको हो कि के हो भन्ने पनि भयो क्या।
फायर लाइन भइराखेको छ। फायर लाइन अब जङ्गल डर्दैन हो नि फायर लाइन।
फायर लाइनले अब अलिक डर्दैन होला पाइप, त्यो भएर चाहिँ अनि काट्न थालेको।
अब यतिखेर भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको फायर लाइन हो होइन। अब जब जब धरानमा नभए हेर्नुहोस् न भाइ, अब हामीले धरानमा साँच्चीकै नटाटी भन्यो भने त पुस माघदेखि नै पानी यही सर्टेज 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 हुँदै जान्थ्यो क्या, तर अहिले फागुन चैत लागिसक्यो पानी सर्टेज छैन। अब एकाएक होला ठुलो ठुलो, अब एउटै घरमा 9-10 परिवार राख्ने, भाडामा राख्ने मान्छे होइन, एउटै घरमा 2-4वटा रेस्टुरेन्ट होटल चलाउने मान्छेले त कहाँ हुन्छ। तर हामी जस्तोको घरमा चाहिँ एकदमै रेलो छेलो नै पानी छ। हामी आजभन्दा 2-3 वर्ष अगाडि हामी 3 कुने तलसम्म पनि गाडी रिजर्भ गरेर हामी पानी लिन जान्थ्यौँ।
अहिले तपाईँहरूकोमा पानी प्रशस्ति छ
प्रशस्त छ, जति प्रशस्त छ। तर जुन ठाउँमा चाहिँ अलिकति अभाव चाहिँ कस्तो छ भने एउटै घरमा 9-10 परिवार पनि भाडामा राखेको छ नि, एउटै घरमा 2-3वटा रेस्टुरेन्ट चलाएको, होटल चलाएको छ नि, त्यो मान्छेलाई त पुग्दैन त।
है?
त्यसलाई नै रेलो छेलो पार्नको लागि त श्रम त होइन त। यहाँ त जो मान्छे अलिक दुःखी छ, जो मान्छेले किनेर खान सक्दैन होइन, धेरै जो मान्छेले यो गर्न सक्दैन त्यसको लागि चाहिँ श्रमदान गरेर दुःखी पीडितहरूको श्रमदान गरेर जोडेको हो नि त। त्यो ठुला ठुला व्यापारीहरूको र ठुला ठुला महलवालाहरूको लागि पनि बनाएको जस्तो त होइन त यो त होइन। त्यस्तो पानी अहिले फुल्ली भइराखेको छ। अब जुन अहिले फायर लाइन भइराखेको छ, फायर लाइनबाट कसरी जोगिन्छ? गत वर्ष पनि 15-20 लाख क्षति भयो होइन। 15-20 लाख भनेको हामीले आफैले बनाएको सम्पत्ति होइन नि त।
डढेलोले खायो, डढेलो लाएर।
हजुर, देश विदेशबाट दाताहरूले दिनुभएको सम्पत्तिलाई जोडिएको थियौँ, अब त्यो जलाइदिनु भयो होइन।
ओहो।
अब जलाइदिनु भयो, त्यसलाई पनि अहिले अब त्यो डढेलोबाट जोगिनको लागि भनेर हामीले घरि बिहानको घरि दिउँसोको सिप गरेर पनि हामीले एउटा श्रम गरेर हामीले फायर लाइन बनाइराखेको छौँ होइन। यो 3 महिनालाई त हामीले एकदम स्ट्रङ भएर हामीले यो गरिराखेको छौँ। अलिकति हामीले धराने जनताको अब आउने काकाकुल अवस्थालाई चाँडोभन्दा चाँडो पनि हामीले पानी पुर्याउनुपर्छ भन्ने हिसाबले दुई दुईचोटि शनिबार र मङ्गलबार गरेर हामी पाइप विस्तार पनि गरिसकेको थियौँ। तर अहिले अब नजिक हुँदै गएपछि अलिकति उभ्याउँदै गएपछि चाहिँ एक दिन मात्रै शनिबार शनिबार तान्दै गरेको, अरू दिनमा चाहिँ हामीले फायर लाइनलाई फोकस भएर होइन
अहिले अलिकति पाइपको पनि समस्या जस्तो देखियो होइन, अलिक नपुग भयो आर्थिकको कारणले।
समस्या जस्तो देखियो, तर हुन्छ अपुग भएर होइन, आर्थिक स्थितिको कारणले कतिले खाइ नखाइ कति मागेर हामीले कुनै पनि नगरको कुनै पनि बजेटको कुनै पनि होइन सङ्घ संस्थाको पैसा नचलाइकन एउटा श्रमदान आह्वान गर्नु भएर मेयर साहबले होइन अब दाताले आफ्नो मनसायले चाहिँ पैसा दिनु भएर पाइप किनिदिनु भएर अब हामीले नै होइन कतिलाई अब सहयोग गरिदिनुहोस् भन्दै मागेर उ गरेर एउटा धरानलाई होइन एउटा काकाकुल अवस्थाबाट चाहिँ जोगाउनको लागि एउटा धरानलाई चाहिँ स्वच्छ बनाउनुको लागि पानीमुक्त सहर पनि बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले यत्रो दुःख गरिराखेको छौँ। तर त्यो दुःखलाई चाहिँ उहाँहरूले चाहिँ कुन त स्टन्ट सम्झिनु भएको, के सम्झिनु भएको होइन, बिचबिचमा आएर जब अब पानी सर्टेज हुन थाल्ने बेला हुन्छ नि त्यतिखेर पाइप काटिदिनुहुन्छ होइन।
त्यही त, अलिकति देशमा राजनीतिक कस्तो खालको छ भने
त्यो भनेको उहाँले चाहिँ राजनीति गर्नकै लागि हो भाइ, 100% राजनीति हो क्या। अब खोइ त फलानाले यस्तो यस्तो गरेर दुनियाँ संसार मान्छेलाई श्रमदानमा जोडेर लिएको चिजले खोइ पुग्यो त खोइ त भनेर चाहिँ जनतामा चाहिँ पानी नपुगोस्, यतैतिर खेर जाओस्, अनि त्यतिखेर चाहिँ त्यो जनतालाई छारो हानौँ भन्ने हिसाबले चाहिँ मान्छे युज गरेर चाहिँ काट्नु लाउनु भएको हो क्या त्यो।
त्यो
जुन यहाँनिर एडिबीको पनि अब यति धेरै बिल उठ्छ, त्यो पनि यतिखेर त लाइन पनि झ्याप झ्याप गइरहेछ धरानमा।
हजुर हो त, झ्याप्प झ्याप्प जान्छ, झ्याप्प झ्याप्प जान्छ। धरानमा सबैभन्दा विशेष के हेर्नु पर्यो भने यस्तो खालको मान्छेहरूले चाहिँ दिमाग के खुलाउनु पर्यो भने गत वर्ष हामीले पानी तलबाट होइन तानेर खाँदाखेरि कति बिजुलीको बिल उठ्थ्यो होइन, र अहिले कोखा प्रोजेक्ट हरेकका खोला खोल्सीहरूले चाहिँ बटुलेर एउटा ट्याङ्की बनाएर कोकाबाट लिएर चाहिँ कति चाहिँ हामीले आम्दानी अझै गऱ्यौँ भन्ने कुरा चाहिँ उहाँले चाहिँ बरु त्यो डाटा हेर्न सक्नुहुन्छ क्या। तर त्यो राजनीति म पछिको दिनमा मेरो केही हुँदैन कि भनेर राजनीति गर्नको लागि चाहिँ जनताले खुन पसिना भयो। अब हामीलाई थाहा छ नि त्यो श्रम गर्दाखेरि होइन, त्यो पाइप तान्दाखेरि कस्तो भएको छ भनेर त होइन, कतिलाई के हुन्छ कतिलाई के हुन्छ, आफ्नो ज्यानलाई बाजी राखेर होइन एउटा विकास गरौँ भन्ने मनसायले जस श्रमदानमा आउनुहुने मान्छेहरूले होइन कति दुःख गरेर विस्तार गरेको पाइपलाई चाहिँ त्यसरी काटिदिनुहुन्छ होइन। त्यो भनेको त आफ्नो सन्ततिको घाँटी काटे बराबर हो होइन। त्यसरी नगरिदिनु होला होइन, त्यस्तो कुबुद्धि नलिनु होला होइन, त्यस्तो खालको ल्याउनुभन्दा बरु अझै सहयोग गर्नु होइन। यो भनेको त एकजनाको मात्रै धारामा पुग्ने होइन नि, यो त अल टोटल धराने जनताको धारामा पुग्ने हो नि त। तपाईँ त ल पुँजीपति हुनुहोला, धनीपति हुनुहोला, दुनियाँ कहाँबाट लिएर खानुहुन्छ होला, तर यहाँ गरिब दुखीहरूको लागि जोडिएको धारा हो नि त, गरिब दुखीहरूको झन् त।
यस्ता अपराधीहरूलाई चाहिँ कस्ता खालका कानुन सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँहरू जस्तो श्रमदाताको तर्फबाट चाहिँ?
यस्तोहरूलाई त नि भाइ जुन अब धरानभित्रकै हुनुहुन्छ या कतातिरको मान्छे परिचालित हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ अब कुनै पनि कानुनले भन्दा पनि समाजले नै लखेट्नु पर्ला जस्तो लाग्छ क्या होइन। किनभने उहाँहरूले त कानुन बुझ्ने मान्छे भने समाजदेखि बहिष्कार गर्नुपर्छ कि।
समाजदेखि बहिष्कार हुनु पर्यो।
तर तपाईँ धरानकै हुनुहुन्छ या धरानबाट बाहिरको, या तपाईँले कसैले युज गरेर चाहिँ तपाईँले त्यो काम अरायो आफै, या तपाईँले गर्नुभयो होइन, त्यो त्यतिखेर चाहिँ हरेकबाट तपाईँ नसकेको समाजबाट तपाईँ बाहिरिन सक्नुहुन्छ होइन। मान्छेलाई सबैभन्दा चाहिने भनेको समाज हो। तपाईँ समाजभित्र रहेर होइन काम गर्नुहोस्, तपाईँलाई यही छ सुझाव होइन, नगर्नुहोस्। जे जति अब भयो तपाईँको बुद्धिले पुगेर गयो भयो कि तपाईँको कुबुद्धिले भयो कि तपाईँलाई कसैले गर्नु लगाएर गर्नुभयो त्यो भयो। आइन्दादेखि चाहिँ यस्तो नगरिदिनु होला होइन। यो गर्नु भनेको सिधै आफ्नो आमाको आफ्नो छोराछोरीको घाँटी छिनिनु बराबर हो होइन। सजिलो जहाँ अप्ठ्यारो छ त्यो ठाउँमा भएर तपाईँले गर्नुहोस् भनेर मैले अघि नै भनिसकेँ उहाँलाई। उहाँले त्यस्तो धरानलाई विकास गर्न चाहनुहुन्न, धरानलाई अझै पनि त्यस्तो होइन पहिलेकै अवस्थामा पुऱ्याउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँ त्यो झुन्डी राखेको टुचनमा गएर पाइप काट्नुहोस् र जुन जुन भिरमा झुन्डी राख्यो त्यहाँ पाइप काट्नुहोस्। तर जहाँ सजिलो छ, जहाँ भइराखेको छ होइन, जुन जुन गाउँ गाउँ पुग्न आँटेको छ त्यहाँ चाहिँ तपाईँले कहिले पनि त्यसो नगर्नुहोस्, तपाईँलाई राम्रो हुँदैन है। यत्रो अब
शाखा सन्तानलाई राम्रो हुँदैन भविष्यमा।
शाखा सन्तानलाई राम्रो हुँदैन। पानी जस्तो चिजमा के कहिले पनि राजनीति नगर्नुहोस् होइन, बरु आउनुहोस्, जोडिनुहोस् होइन, राम्रो कामको लागि हुन्छ। नराम्रो कामको कहिले पनि मान्छेले साथ दिँदैन, राम्रो कामलाई साथ दिने हो। तपाईँ युज नहुनुहोस् है, मैले त्यही भन्न चाहेँ ल भाइ।
हुन्छ, हस्, धन्यवाद छ तपाईँलाई पनि।
धेरै मैले बोलिनँ है, त्यही हो।
हस्, एकजना श्रमदाता हुनुहुन्छ नवीन राई, उहाँसँग पनि हिजो जुन पाइप काटिएको विषयमा केही कुराकानी गर्नेछु। सर नमस्ते। हजुर, यहाँ आज के को लागि आउनुभयो तपाईँ सुरुमा त्यो बताइदिनुहोस्।
नमस्ते नमस्ते। हामी चाहिँ आज यो पटनाली गाउँमा जुन हाम्रो यो फायर लेन के अरे यो पाइप जुन कोकाको जुन पाइप छ नि, पाइपलाइन हजुर जडान गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, टोलीहरू हजुर टिम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खाना खुवाउनको लागि हामी यहाँ छौँ आज हाम्रो टिम।
हजुर, लाइन जडान टोली टिम। हजुर, जस्तै तपाईँसँग हाम्रो पहिलो कुराकानी भएको कारणले कति भयो श्रमदानमा जोडिनु भएको हजुर चाहिँ?
हजुर म ठ्याक्कै भन्दाखेरि 4 महिना चाहिँ हुँदैछ, 4 महिना मात्रै भयो।
4 महिना भयो है।
किनभने हजुर योभन्दा अगाडि म काठमाडौँतिर थिएँ।
ए हजुर,
हाम्रो मेयर हर्क साम्पाङको यो अभियानमा जोडिने चाहिँ म पहिलेदेखि नै चाहिरहेको थिएँ, तर पनि अब त्यस्तै होइन, अब त्यस्तै बाध्यताको कारणले गर्दा पनि म आउन सकेको थिइनँ।
हजुर,
पछिल्लो समय चाहिँ म आएर कन्टिन्यू जोडिरहेको छु। हजुर मेरो 15 हजुर श्यामकोट।
हजुरको चाहिँ कति नम्बर हो घर चाहिँ? 15। कस्तो लाग्थ्यो हर्क साम्पाङज्यू, उहाँदेखि तपाईँले भिडियो त हेर्नुहुन्थ्यो होला पक्कै पनि?
हजुर हो, एकदमै एकदमै। होइन यस्तो हो, अब कस्तो भने हामी नेपाली जनताहरू होइन, यो पार्टी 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 राजनीतिक हाम्रो जुन राजनीतिक टोलीहरू, राजनीतिक दलका नेताहरूदेखि वाक्क दिक्क भइरहेको अवस्थामा होइन, उहाँ चाहिँ एउटा समयले समयले जन्माएको व्यक्ति उहाँ चाहिँ होइन हर्क साम्पाङज्यू।
हजुर हजुर।
यस्तो अवस्थामा उहाँको जन्म भइदियो कि है, अब उहाँ जस्तो व्यक्ति जन्मिनु भनेको यो चाहिँ धरानको लागि मात्रै नभएर होइन, आम नेपाली जनताहरूको लागि होइन, नेपालीको लागि चाहिँ यो एकदमै सौभाग्यको कुरा हो होइन। किनभने उहाँ जस्तो व्यक्ति, उहाँले यो जति पनि अभियान चलाउनु भएको छ, उहाँले जति पनि गरिराख्नु भएको छ नि यो काम भनेको चाहिँ उहाँको कहिले पनि यो व्यक्तिगत स्वार्थको लागि होइन, उहाँको फ्यामिली प्रपोजलको लागि हुँदै होइन, यो हामी आम नेपाली जनताहरूको लागि उहाँले यति गरिराख्नु भएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि होइन उहाँलाई त अब मन नपराउने त सायद यो राजनीतिक दलका नेताहरू बाहेक अरू त कमी मात्रै होलान् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो कोकाको पानी लगभग 3 महिनामा होइन 42-43 किलोमिटर टाढाबाट ल्याइयो, सफल पनि भएको हो होइन।
हजुर हजुर, हो
ओल्ड बुक अफ रेकर्ड होइन मा उहाँले सर्टिफिकेट पनि पाउनु भएको थियो।
हो हो, हजुर हजुर हजुर,
यो पाइप यतिखेर काटिरहेको छ, योभन्दा अगाडिको सालमा डढेलो लगाइएको पनि थियो, नष्ट पनि भएको थियो।
हो, हजुर
फेरि हिजो मात्रै पनि होइन काटिएको छ कि आरीले काटेर 3-4 ठाउँमा पानी गइरहेको छ।
हजुर, हो हो हो,
के लाग्छ यहाँ तपाईँहरू जस्तो श्रमदाता लाखौँको खुन पसिना बगेको छ नि त्यहाँ श्रमदान गर्दा?
हजुर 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 हजुर। अब यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले यसरी चाहिँ होइन, यसरी 42-43 किलोमिटरदेखि चाहिँ पानी ल्याएर होइन, पहिलो कोकाको पहिलो पानी पहिलो ल्याएर चाहिँ धरान आम धराने जनताहरूलाई खुवाइराख्नु भएको छ होइन, सफल पनि भइसक्नु भएको छ। र दोस्रो पनि अहिले तपाईँको लगभग लगभग कन्टिन्यू के अरे कम्प्लिट हुने तर्खरमै छ।
ल
अब यही मामुलामा कस्तो भने यो विरोधीहरूले जसरी चाहिँ यति धेरै दुःख गरेर होइन, यसरी चाहिँ यत्रो धेरै मेहनत गरेर पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको श्रमदाताहरू होइन चाहिँ एकजुट भएर यो जुन यो कोकाको जुन पानी ल्याउने यो कार्यमा चाहिँ उहाँहरू पनि सहभागी भएर होइन, आम धराने मात्रै नभएर आम नेपालीहरू आएर जोडिराख्नु भएको छ।
हजुर।
उहाँहरूको यत्रो चाहिँ मेहनतले, यत्रो परिश्रमले होइन, एउटा खानेपानी जस्तो चिजलाई चाहिँ होइन यसरी ल्याइराखेको अवस्थामा जसरी पाइप काटियो, योभन्दा पहिला पनि होइन पोहोरको साल लास्ट इयर पनि 172वटा पाइपहरू एकै ठाउँमा पनि डढेको थियो होइन, डढाइदिएको थियो होइन।
हजुर। हो।
तर त्यही नहोस् भनेर अहिले चाहिँ ल हामीले चाहिँ फायर लेन, हाम्रो मेयर हर्क साम्पाङको चाहिँ अगुवाईमा फायर लेन बनाउने काम पनि भइरहेछ। तर यो फायर लेनले पनि अब चाहिँ सम्भव नभएपछि यो विरोधीहरूले होइन अब यसरी पाइप काटिदिने कार्य भइरहेको छ। यो त पक्कै पनि यो त राम्रो कार्य हुँदै होइन होइन। यसरी चाहिँ यस्तो महान कार्यमा यस्तो पानी जस्तो होइन, पानी जस्तो चाहिँ पानी जस्तो खुवाउने यो पवित्र पवित्र कार्यमा चाहिँ यसरी कुकृत्य गर्नु भनेको चाहिँ यो चाहिँ त्यो जसले काटेको छ अथवा जसको चाहिँ जसले अराएर जो व्यक्तिले काम गरेको छ होइन, त्यो कसैको पनि त्यो चाहिँ भलो हुँदैन हेर्नुहोस् होइन। यो एक पुस्तालाई होइन सातौँ पुस्तालाई पनि उनीहरूको चाहिँ त्यो भलो चाहिँ हुँदै हुँदैन क्या, त्यो श्राप लागि नै रहन्छ उनीहरूको दिमागमा, त्यही माथि आइरहेको छ क्या, त्यति माथि आइरहेको छ।
हो।
र कहिले उहाँहरू त्यो काट्ने यसरी चाहिँ कुकृति गर्ने मान्छेहरू कहिले अगाडि बढ्ने छैनन् क्या।
जस्तै तपाईँ यहीँको स्थानीय हुनुहुँदो रहेछ होइन, योभन्दा अगाडि पनि धेरै आउनुभयो होला मेयरहरू होइन, के कस्तो विकासमा फरकहरू चाहिँ के छ पहिले र अहिलेको तुलनामा चाहिँ?
हजुर हजुर हजुर। कस्तो हुन्छ नि योभन्दा पहिला पनि अब होइन धेरै मेयरहरू त आइसक्नु भएको छ। पहिला जति पनि आउनुभयो हाम्रो मेयरहरू, तर उहाँहरूले कति गर्यो कति गर्नुभएको थियो होइन भन्ने कुराहरू त अब सबै आम जनतालाई थाहा भएको कुरा हो होइन। र अहिले जो हाम्रो मेयर हर्क साम्पाङ आइसकेपछि धरानको विकासमा कति फड्को मारेको छ, कति परिवर्तन भएको छ होइन। अब यही खानेपानीको कुरालाई लिने हो भने पनि होइन, धेरै मेयरहरूले होइन, धेरै राजनीतिक दलहरूले चाहिँ त्यो खानेपानीलाई चाहिँ एउटा खानेपानीको मुद्दा लिएर होइन आम धराने जनताहरूलाई चाहिँ बार बार पटक पटक झुक्क्याउने कार्य भइरहेको थियो होइन। अब तर अहिले अब जब हर्क साम्पाङ मेयर हर्क साम्पाङ आइसकेपछि यस्ता कार्यहरू चाहिँ कम्प्लिटली चाहिँ होइन, कम्प्लिटली नभए पनि टेम्पोररी रूपमा चाहिँ उहाँहरूले के अरे त्यो यो एउटा उयसलाई चाहिँ होइन बन्द गरिदिने उसमा हुनुहुन्छ उहाँले। जस्तो कि अब कोकाबाट पानी लिएर अब यो पानीको कारण पानी अब उहाँले चाहिँ होइन धरानी जनताहरूलाई पिलाउने, धरानी जनताहरूको प्यास मेट्ने उसमै नै उहाँ चाहिँ होइन लागिराख्नु भएको छ। अब यस्तै यस्तै यो त एउटा यो मात्रै भयो, यस्ता कामहरू त धेरै उहाँले विकासको कामहरू त धेरै नै अगाडि बढाउनु भएको छ। जस्तो कि अब बेसार फ्याक्ट्रीहरू उहाँले लगभग अब कम्प्लिट हुन लागिरहेको छ। साबुन फ्याक्ट्रीहरू सुरु गर्नुभएको, त्यसमा पनि अब सरकार पक्षबाट होइन धेरै अब मुद्दाहरू लगाइदिने यस्ता कार्यहरू भइ नै रहेको छ। विकासको कुरा गर्ने हो भने होइन उहाँलाई चाहिँ उहाँ सायद उहाँ स्वतन्त्र भएको हिसाबले भनौँ या चाहिँ अब के भनौँ, र तर सरकारले चाहिँ होइन कुनै पनि एङ्गलबाट सहयोग नगरिरहेको अवस्था छ। तर पनि मेयर हर्क साम्पाङ आफ्नो एउटा होइन आफ्नो एउटा उहाँको लिडरसिपले उहाँले चाहिँ यति धेरै धरानमा विकास गरिसक्नु भएको छ होइन, यति परिवर्तन भइरहेको छ। अब यसलाई अझै पनि सरकार पक्षले पनि होइन सहयोग गर्ने हो भने त धेरै नै धेरै धेरै राम्रो हुनेछ। धरान चाहिँ उथल विकासले चाहिँ उथल पुथल नै ल्याउनेछ।
जस्तै अहिले यो बाटोघाटोहरू पनि होइन, अनि खानेपानीमा त सुधार भन्नुभयो केही, बाटोघाटोहरूमा अन्य चिजहरू स्वास्थ्य शिक्षाहरूमा चाहिँ के छ, के देख्नुहुन्छ हजुरले?
हजुर हजुर। यो अब खानेपानीको त भइ नै हाल्यो, बाटोघाटोदेखि लिएर स्वास्थ्य शिक्षामा पनि तपाईँको होइन अहिले धेरै परिवर्तन छ। सरसफाइको हिसाबमा हेर्ने भने पनि होइन अब धरानमा अब यो बाटोहरू प्रायः जसो चाहिँ प्रत्येक वडा वडामै अब पिच कम्प्लिट नै भइसकेको छ होइन, र खाल्टाखुल्टीहरू पुर्ने कार्यहरू पनि सबै भइरहेको छ, कम्प्लिट नै भइसकेको छ। यो स्वास्थ्य शिक्षामा पनि उहाँले धेरै नै धेरै नै चेन्ज ल्याइसक्नु भएको छ एकदमै।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ, जतिको युवाले आम दर्शकहरू देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जो जसले हेर्दै हुनुहुन्छ होइन, मेरो आवाज जसले सुन्दै हुनुहुन्छ, हजुरको मिडिया मार्फत जसले सुन्दै हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने धरानमा त यो एउटा एक किसिमको यो ट्रेन्ड बसि नै हाल्यो होइन, श्रमदानबाटै होइन, श्रमबाटै देश बनाउनुपर्छ, देश समृद्धिमा लैजानुपर्छ भन्ने एउटा यो त ट्रेन्ड बस्यो नै। तर यति मात्रै नभएर पुरै नेपाल होइन, नेपाल अधिराज्य पुरै नै सबै ठाउँमा चाहिँ होइन यो खालको चाहिँ एउटा चेतना चाहिँ फैलाउनुपर्छ होइन। अनि त्यसको लागि चाहिँ सम्पूर्ण नेपालीहरू, नेपाली भाषी हामी है, जहाँ जो जो जहाँ छौँ सकेको सहयोग होइन, कुन कुन एङ्गलबाट हामीले सहयोग गर्न सक्छौँ होइन, सकेको सहयोग गरौँ। सबैजना आम नेपालीहरू एकजुट भएर मात्रै होइन देशलाई चाहिँ परिवर्तन गर्न सकिन्छ, देशमा विकास ल्याउन सकिन्छ। र सबैजनालाई चाहिँ म एकजुट हुन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद छ हजुरलाई। हस्।